नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, आजको भिडियोमा हामी चर्चा गर्नेछौँ नेपालको क्रिकेटको बारेमा चर्चा गरेका एबी डिभिलियर्स के नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो सिजनमा नेपाल प्रिमियर लिग खेल्नको लागि आउँदैछन्। यो बारेमा हामी भिडियोमा चर्चा गर्नेछौँ। धेरैजनाले यसको बारेमा सवाल जिज्ञासा पनि गरिरहनु भएको छ भने सन्दीप लामिछानेको लागि गुड न्युज रहेको छ। सन्दीप लामिछाने क्रिकेटरसँगै बनेका छन् एउटा राम्रो कम्पनीको सीईओ र यो खुसीको खबर रहेको छ। यसको बारेमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ भने दर्शक महानुभाव, एउटा खुसीको खबर रहेको छ। बेलायतको सर्वोत्कृष्ट पत्रिकाले नेपाल क्रिकेटको बारेमा चर्चा गरेको छ। आफ्नो मुख्य पृष्ठमा नेपाली क्रिकेटको बारेमा चर्चा गरेको छ र भनेको छ कि नेपाल अब लास्ट टेस्ट नेसन राष्ट्र अर्थात् 13औं टेस्ट नेसन राष्ट्र बन्न सक्नेछ भनेर छापेको छ। यसको बारेमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ। दर्शक महानुभावहरू, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गरिदिनु होला र एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, आउनुहोस् आजको भिडियो सामग्रीतर्फ लागिहालौँ। नेपाली राष्ट्रिय क्रिकेट टिमका स्टार स्पिनर सन्दीप लामिछानेले अब व्यावसायिक क्षेत्रमा पनि अघि बढ्ने जमर्को गरेका छन्। उनलाई अब क्रिकेटरसँगै एउटा कम्पनीको सीईओ को भूमिकामा समेत देख्न पाइने भएको छ। यो अत्यन्तै खुसीको खबर रहेको छ। सन्दीप लामिछानेको फ्यान्स र नेपाली क्रिकेट टिमका फ्यान्सहरूको लागि यो खुसीको खबर पनि रहेको छ। सांसिक प्रोडक्सन नाम म्युजिक कम्पनीमा सन्दीप जोडिएका छन्। दर्शकवृन्द, यो कम्पनीमा सन्दीप लामिछानेको कम्तीमा पनि 45% सेयर रहने भएको छ। कम्पनीका संस्थापक सीईओ अनमोल थापा हुन्। बाँकी 55% सेयर थापासँगै रहने गरी सम्झौता भएको छ। यस कम्पनीले गीत उत्पादनका साथै म्युजिक भिडियोको निर्माण समेत गर्दै आइरहेको छ। सांसिक प्रोडक्सनले थुप्रै चर्चित गीतहरू बजारमा ल्याइसकेको छ। प्रतिभाशाली तर अन्डररेटेड कलाकारहरूलाई यसले महत्त्व दिने गरेको पाइएको छ। यस कम्पनीले ल्याएका गीतहरूमा सुबोध केसीको आवाज रहेको म हराएँ, गौरव राईको लग्यो रे, ओसिएस थापाको स्वरमा अन्तिम विदाई, नितेश जङ कुँवरको स्वरमा स्वर्गकी परी आदि चर्चित गीतहरू रहेका छन्। खेलाडीहरूले अन्य व्यवसायमा हात हाल्नु नौलो कुरा भने पक्कै पनि होइन। विभिन्न देशका चर्चित खेलाडीहरूले पनि खेलकुद वा अन्य क्षेत्रहरूमा लगानी गर्ने गरेका छन्। नेपालमा पनि हालै राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलले एउटा क्याफे समेत खोलेका थिए। सन्दीप सङ्गीतमा विशेष रुचि राख्छन्। क्रिकेटपछि उनको सोख सङ्गीतको रहेको छ। उनले केही गीतहरूमा आफ्नो आवाज भरेर रेकर्ड पनि गराएका छन्। सन्दीप लामिछाने केही समय अघि नेपाल क्रिकेट संघ क्यानको सेन्ट्रल कन्ट्र्याक्टबाट बाहिरिएका थिए। त्यसले गर्दा उनलाई क्रिकेट बाहिर अन्य क्षेत्रमा सक्रिय हुन सहज भएको छ। सेन्ट्रल कन्ट्र्याक्टमा नरहेपछि उनले क्यानबाट मासिक तलब पाउने छैनन् र उनी अहिले टी20 विश्वकप छनौटको क्याम्प लागिरहेको छ नेपालमा, जुन बन्द प्रशिक्षण भनेर भनिने गरिन्छ, त्यसको प्रशिक्षणमा पनि जोडिएका छन्। यो खुसीको खबर पनि रहेको छ। अब महत्त्वपूर्ण खेलहरू आउँदैछन्, त्यसमा चाहिँ सन्दीप लामिछानेले राम्रो प्रदर्शन गर्न सकुन्। धेरै धेरै शुभकामना र कङ्ग्रेचुलेसन सीईओ बनेकोमा सन्दीप लामिछानेको लागि पनि। दर्शक महानुभावहरू, तपाईँले पनि सन्दीप लामिछानेलाई कङ्ग्रेचुलेसन भनेर लेख्न नबिर्सिनुहोला। दर्शकवृन्द, नेपाली क्रिकेटको पछिल्लो समयमा धेरै चर्चा हुनु स्वाभाविक मानिन्छ। पछिल्लो समयमा विभिन्न मिडिया र विभिन्न देश विदेशमा नेपाली क्रिकेटको चर्चा गरिनु कुनै ठूलो कुरा भने पक्कै पनि होइन। अहिले यति बेला एउटा ऐतिहासिक पल फेरि पनि नेपाली क्रिकेट समर्थकहरूको सामु आएको छ र नेपाली क्रिकेटको सामु पनि आएको छ। एउटा चर्चित पत्रिका, बेलायतको जुन सर्वोत्कृष्ट पत्रिका रहेको छ the cricketer, उसले नेपाली क्रिकेटको बारेमा पनि चर्चा गरेको छ र सनसनी मचाएको छ। नेपाली क्रिकेट टिमको बारेमा उसले मुख्य पृष्ठमा नै चर्चा गरेको पाइएको छ। नेपाली क्रिकेटलाई बेलायतको प्रतिष्ठित पत्रिका द क्रिकेटरले अगस्त 2025 एडिसनमा बहुपृष्ठमा नेपाली क्रिकेटलाई स्थान दिएको छ। यो सानो उल्लेख मात्रै होइन, नेपाली क्रिकेटको लागि ऐतिहासिक गर्व गर्न लायक पल पनि बनेको छ। साँच्चीकै नेपाल क्रिकेटको भविष्य बनेका पारस खड्काको त्यो साहसी सपना अब test status is our Everest भन्ने थियो नि त, त्यसलाई नै मुख्य आधार उसले पनि बनाएको छ। टेस्ट नेसन बन्नको लागि नेपालले गरेको सङ्घर्ष, टियु र मूलपानीको रङ्गशालामा फ्यान्सहरूले देखाएको पागलपन समर्थनदेखि लिएर मुसलधारे पानीमा पनि छाता ओडी ओडी भए पनि समर्थन गरेकोदेखि लिएर अन्तर्राष्ट्रिय मान्यता बटुल्दै अब नेपाललाई 13औं टेस्ट राष्ट्रको बलियो दावेदार मानिन थालेको भनेर उसले उल्लेख गरेको छ। दर्शक महानुभावहरू, उक्त लेखमा उसले उल्लेख गरेका बुँदाहरू यस्तो रहेको छ। ओडिआई स्टाटस पुनः प्राप्त गरेपछि नेपालको असाधारण उकालो यात्रा, ट्रायल खेलमै देखिने हजारौं समर्थकहरूको उपस्थिति, वर्ल्ड कप लिग 2 होस् अथवा एसिसी मेन्स प्रिमियर लिग अथवा एसिसी वुमेन्स प्रिमियर लिग जस्ता प्रतियोगितामा देखिएको सफल आयोजन नेपाल क्रिकेटले सफल तरिकाले सम्पन्न गरेको छ। खेलाडी, समर्थक र अफिसियलहरू सबैले एउटै सपना देखिरहेका छन्, जुन हो अब आउने समयमा टेस्ट स्टाटस। यो अब क्रिकेट खेल मात्रै रहेन, यो एउटा नेपाली समर्थकहरूको आन्दोलन हो। नेपाल क्रिकेटको युग सुरु भइसकेको छ। Test status is our Everest. Jay Nepal. उसले यसरी लेखेको छ। दर्शक महानुभावहरू, नेपाली सम्पूर्ण समर्थकहरूलाई खुसी पनि बनाइदिएको छ। सबैको सपना यही रहेको छ, अब Nepal cricket team test nation राष्ट्र बन्नुपर्छ। अब त्यो त आइसिसीको हातमा रहन्छ। विश्वको मिडियाहरूले चर्चा गरेको छ, विश्वका क्रिकेट एक्सपर्टहरूले पनि चर्चा गरेका छन् र यो सँगै एबी डिभिलियर्सले पनि नेपालको बारेमा चर्चा गरेका थिए। हिजो मात्रै नेपालको बारेमा चर्चा गरेका थिए। शुभाङ्कर मिश्र जुन चर्चित भारतीय पत्रकार रहेका छन्, उनी पनि नेपालको लागि स्पेसल मानिन्छन्। नेपाली क्रिकेटको बारेमा उनले बेला बेला आवाजहरू उठाइरहन्छन् र नेपालको न्युज पनि नेपाली क्रिकेट टिमले जित्दाखेरि अथवा नेपाल क्रिकेट टिमले राम्रो गर्दाखेरि, जित्दाखेरि होस् या हार्दाखेरि होस्, उनले सपोर्ट गरिराखेका हुन्छन् र नेपाली क्रिकेटको बारेमा पनि उनले उनको न्युजमा कभर गरेका हुन्छन्। त्यो सँगै उनले एबी डिभिलियर्सलाई पनि अन्तर्वार्तामा नेपाली क्रिकेटको बारेमा सोधेका थिए र नेपाली क्रिकेटको बारेमा उनले धेरै प्रशंसनीय जवाब दिएका छन्, नेपाली क्रिकेटको तारिफ गरेका छन्। नेपाल क्रिकेट टिमलाई एबी डिभिलियर्सले खतरनाक टिम भनेर पनि भनेका छन् भने भविष्यमा एनपिएल खेल्न सक्ने भनेर पनि भनिएको छ। दर्शक महानुभावहरू, दक्षिण अफ्रिकाका लेजेन्ड क्रिकेटर एबी डिभिलियर्सले नेपाली क्रिकेट टिमको प्रशंसा गरेका छन्। नेपालले लामो यात्रा तय गरेर यहाँसम्म आएको उनको टिप्पणी समेत रहेको छ भने भारतीय पत्रकार शुभाङ्कर मिश्रले आफ्नो पोडकास्टमा हालै डिभिलियर्ससँग कुराकानी पनि गरेका थिए र कुराकानीको क्रममा उनले गत T20 विश्वकपमा नेपाल र दक्षिण अफ्रिका बीचको भिडन्तको प्रसङ्ग पनि निकालिहाले र उनले चाहिँ नेपालले T20 विश्वकपमा साउथ अफ्रिकालाई झन्डैले हराएको थियो होइन भनेर प्रश्न समेत गरेका थिए। दर्शक महानुभावहरू, उक्त प्रश्नमा डिभिलियर्सले हाँस्दै भनेका थिए, नेभर, बिल्कुलै होइन। त्यसपछि उनले फेरि थपे, म जोक गर्दै थिएँ, उनीहरू वास्तवमा गजबको टिम हुन् जो लामो यात्रा तय गरेर यहाँसम्म आएका छन्, उनीहरू खतरनाक खेलाडी हुन् र खतरनाक टिम हो भनेर उनले भनेका छन् भने डिभिलियर्सले नेपाली टिम अझै बढी कन्सिस्टेन्ट हुनुपर्नेमा सुझाव दिएका छन्। यसका लागि नेपालले धेरैभन्दा धेरै क्रिकेट खेल्ने अवसर पाउनुपर्ने उनको भनाइरहेको थियो। दर्शकवृन्द, त्यस्तै उनले अगाडि थपेका छन्, उनीहरूले धेरै मौकाहरू पाउनुपर्छ तर यस निम्ति अरू केही उत्तरदायी छ। नेपाल र नेपाल जस्ता देशका खेलाडीहरूलाई बढी अवसर दिनका लागि क्रिकेटका आयोजकहरूले सोच्नुपर्ने उनले बताएका छन्। मिश्रले अगाडि सोधिहालेका छन्, तपाईँले के नेपाल प्रिमियर लिग खेल्दै हुनुहुन्छ भन्ने हल्ला पनि थियो, के सत्य हो भन्ने प्रश्नमा चाहिँ एबी डिभिलियर्सले भनेका छन्, आफूलाई नेपालबाट प्रस्ताव आएको तर व्यस्तताले नभ्याएको बताएका छन्। भविष्यमा एनपिएल खेल्न सक्ने उनको भनाइ पनि रहेको थियो। उनले भनेका थिए, मलाई इन्भाइट गरेको थियो तर म अलिकति व्यस्त थिएँ, मेरो तालिकासँग मिलेन, म आजकल छोटा प्रतियोगिताहरू खेलिरहेको छु, अहिले म युकेमा परिवारसहित बसिरहेको छु, भविष्यमा एनपिएल खेल्ने सम्भावना हुन सक्छ, नेभर से नेभर उनले भनेका छन्। दर्शक महानुभावहरू, भविष्यमा उनी एनपिएल खेल्न सक्छु भनेर बताएका छन् तर कुन टिमबाट खेल्नेछन्? नेपाल प्रिमियर लिग एनपिएलमा एबी डिभिलियर्स जस्ता यस्ता प्रख्यात खेलाडीहरूलाई ल्याउन सक्यो भने एनपिएलको हाइप त कति माथि उठ्नेछ त्यो भने सबै समर्थकहरूले सोच्न बाध्य हुनुपर्नेछ। फ्रेन्चाइजी टिमहरूले एबी डिभिलियर्स जस्तो खतरनाक खेलाडीलाई, मिस्टर 360 डिग्री खेलाडीलाई चाहिँ ल्याउन सकेको खण्डमा नेपाल प्रिमियर लिगको हाइप बढ्ने थियो र उत्कृष्ट अझै हुन सक्ने थियो भन्ने चाहिँ मलाई लाग्छ। र एबी डिभिलियर्स जस्ता खेलाडीहरू अझ थुप्रै छन्। अब आइसिसीले पनि छुट दिन्छ दिँदैन टेस्ट नेसन राष्ट्रको खेलाडीहरू ल्याउनको लागि केही बन्देज गरेको थियो एनपिएलको लागि। पहिला पहिला भएका खेलहरूमा जुन प्रकारको घटनाहरू घटेको थियो त्यो कारणले गर्दा केही बन्देज भने आइसिसीले लगाएको छ। अब यो पटक त्यसबारेमा न्युज आउन बाँकी रहेको छ। यो बारेमा पनि मैले थप अर्को भिडियोमा अपडेट दिनेछु। कुन कुन टेस्ट नेसन राष्ट्रबाट कुन कुन कस्ता कस्ता खेलाडीहरूलाई एनपिएलमा ल्याउन सक्ने एउटा नियम छ, जुन नियमभित्र रहेर एनपिएल फ्रेन्चाइजी टोलीहरूले टेस्ट नेसन राष्ट्रका खेलाडीहरूलाई आफ्नो टिममा अनुबन्ध गर्न पाउनेछन्। आइसिसीको जुन रुल्स रहेको छ त्यो रुल्स के हुनेछ त्यो भने पारस खड्काले बताएका छैनन्, केही समय पछाडि बताउने तयारीमा पनि रहेका छन्। यसको बारेमा थप अपडेट के के रहन्छ त्यो बारेमा चाहिँ मैले अर्को भिडियोमा अवश्य पनि चर्चा गर्नेछु। दर्शक महानुभावहरू, के एबी डिभिलियर्स जस्ता खतरनाक खेलाडीहरू नेपाल प्रिमियर लिग एनपिएलमा आउनुपर्छ र नेपाली क्रिकेटको बारेमा बेलायतको पत्रिकाले चर्चा गरेको छ, एबी डिभिलियर्स जस्ता खतरनाक खेलाडीले चर्चा गरेका छन्, यसको बारेमा तपाईँ के भन्नुहुन्छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। चर्चासँगै नेपाली क्रिकेट टिमले पनि अब लगातार कन्सिस्टेन्ट प्रदर्शन गर्नुपर्ने हुन्छ, जित निकाल्नु पर्ने हुन्छ, जुनसुकै टिमलाई पनि हराउन सक्ने क्षमता राख्नुपर्छ जस्तो मलाई लाग्छ। गुड लक नेपाली टिमलाई शुभकामना, सन्दीप लामिछानेलाई पनि कङ्ग्रेचुलेसन हामी भन्न चाहन्छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले पनि गुड लक भनेर लेखिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गरिदिनु होला। भेट्नेछु अर्को नयाँ अपडेटसँगै नयाँ भिडियोमा। अहिलेलाई छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।